लगायत अन्य इक्विपमेन्ट नलगाइकन काम गरिरहेका छन् श्रमिकहरू। लापरवाहीको पनि हद हुन्छ, जसका कारण धेरै श्रमिकहरूले ज्यान गुमाएका छन्। हिजो मात्र विद्युत प्राधिकरणको लापरवाहीले लियो एक निर्दोष श्रमिकको ज्यान। सभामुख महोदय, काभ्रेको धुलीखेलमा विद्युतको पोलमा काम गरिरहेका 28 वर्षीय उपेश नेपालीको करेन्ट लागेर मृत्यु भएको छ। सर्लाही ईश्वरपुर नगरपालिका 12 गारीथान उपेश नेपाली विद्युतको पोलमा तार जडान गर्दै गर्दा करेन्ट लागेर सख्त घाइते भए र घटनास्थलमै मृत्यु भयो। सभामुख महोदय, विद्युत प्राधिकरणले गर्ने कुनै पनि सूचना नदिई 11,000 भोल्टको हाई टेन्सन लाइनमा अचानक लाइन चार्ज गरेपछि उक्त दुर्घटना भएको थियो। धुलीखेल नगरपालिका 7 जिल्ला प्रशासन कार्यालय अगाडिको पोलमा काम गरिरहेका उपेशलाई सोही कार्यालयका प्राधिकरणकै तर्फबाट खटाइएको थियो, तर सुरक्षा उपायको पुरै अवहेलना भएको छ, उनको ज्यान लिएको छ। सभामुख महोदय, जिल्ला प्रहरी कार्यालय काभ्रेका सूचना अधिकारीका अनुसार उपेश पोलमा चढेर तार जडान गरिरहँदा अचानक करेन्ट लागेर लड्न पुगेका थिए। यस्तो घटनाले हामीलाई प्रश्न गर्न बाध्य बनाउँछ। सभामुख महोदय, प्राधिकरणको जिम्मेवारी के हो? श्रमिकको सुरक्षाको प्रतिभूति कसले गर्ने? श्रमको सम्मान र सुरक्षाको प्रतिभूतिको माग गर्दछौँ। उपेश नेपालीको परिवार आज शोकमा डुबेको छ, तर यस घटनाले सत्य तथ्य छानबिन होस्, दोषीलाई कारवाही होस् र परिवारलाई उचित क्षतिपूर्ति र राहत दिइयोस्। साथै आगामी दिनमा यस्ता घटनाहरू दोहोरिन नदिन विद्युत प्राधिकरणले स्पष्ट सुरक्षा मापदण्ड निर्माण गरी कडाइका साथ लागू गरोस्। उपेश नेपालीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै सम्पूर्ण श्रमिक समुदायको सुरक्षाको लागि हामी गम्भीरतापूर्वक आवाज उठाउँछौँ। धन्यवाद।
मान्य सदस्य ज्ञानबहादुर साई 2 मिनटभित्र आफ्नो कुरा राखिसक्नुहोस्।
सम्माननीय सभामुख महोदय, हामी जनताले हामीलाई कर तिरेर हामी राज्य पालिएको छ। राज्यको काम चाहिँ जनताको सुरक्षा गर्ने हो। हिजो काभ्रेमा जसरी 28 वर्षीय उमेश परियारको जो मृत्यु भयो, उपेश परियारको, यो मृत्यु होइन, यो हत्या हो। र यो हत्या आज एकजना युवाको गरेको होइन। राज्यले यस्ता दुर्घटना यति ज्यादा गरेको छ। ठेकेदारले सडक बनाऊ, सडक खाल्डाखुल्डी हुन्छ, त्यहाँ गाडी एक्सिडेन्ट हुन्छ, त्यहाँ मान्छे मर। प्लेनको इन्जिनै खराब भएका प्लेन ल्याऊ, त्यहाँ मान्छे मार। हुँदा हुँदा त अब बिजुलीका लाइनमा पनि चढेका मान्छेलाई बिजुली छोडिदिएर मार्ने, राज्य चाहिँ निरही भन्ने। अहिले यही सदनबाट, यही संसदबाट, यही सदनबाट हामी के अपिल गर्न चाहन्छौँ भने गृहमन्त्रीलाई कुनै पनि हिसाबले त्यो जसरी त्यो घटना भएको छ त्यो दुर्घटना मान्न सकिँदैन, त्यो हत्याका रूपमा दर्ज होस् र ज्यान मार्ने उद्योग कसुरमा चाहिँ मुद्दा चलोस्। किनभने यसरी आम नागरिकलाई मार्न पाउने राज्यको कानुन, राज्यको व्यवस्था त्यो राज्य हुन सक्दैन। र साथसाथै सम्माननीय सभामुख महोदय, म यही आज यहीँबाट सरकार पक्षलाई म भन्न चाहन्छु, नेपालको संविधानको धारा 270 पटक पटक पढ्नुहोला। यो 270 धारा कसैको निगाहमा आएको होइन सम्माननीय सभामुख महोदय। तत्कालीन राप्रपा र राप्रपा नेपालका सांसदहरू झन्डै 40 जना सांसदहरूको बहुमतका साथ यो निगाह यो धारा 270 लेखिएको हो। 270 के भन्छ? फरक विचार राख्ने बित्तिकै मान्छेलाई जेल हाल्ने, सामाजिक सञ्जालमा लेख्यो भनेर जेल हाल्ने। आज राष्ट्रिय प्रजातन्त्र पार्टीका युवक सङ्गठनका अध्यक्ष आज सामाजिक सञ्जालमा लेखेकै भरमा जेल हालिएको छ। नेपालको संविधानको धारा 17 को ठाडो उल्लङ्घन भयो कि भएन? धारा 270 त यस्तो विचार राख्न र यस्तो विचार बोल्न र यस्तो किसिमको कानुन बनाउन पाइँदैन भनिन्छ, तर संसदको रोस्टरमा गृहमन्त्री र प्रधानमन्त्रीले पटक पटक फरक विचार राखेलाई म पक्राउ गर्छु भन्नुहुन्छ। के प्रधानमन्त्री, के गृहमन्त्री, के यो सरकार यो नेपालको संविधानभन्दा ठुलो हो? यदि संविधानभन्दा ठुलो हो भने तपाईँहरूसँग बहुमत छ, यो धारा संशोधन गर्नुहोस्, होइन भने संविधानको पालना गर्नुहोस्। पालना गर्न सक्नुहुन्न भने सरकारमा बस्नुको कुनै औचित्य हुँदैन, त्यसको कुनै महत्त्व हुँदैन, त्यो कुनै वैधानिक सरकार हुन सक्दैन जुन सरकारले संविधानलाई मान्दैन। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, आस्थाका आधारमा राखेका साथीहरू